विराटनगरमा स्वतन्त्र विद्यार्थी तथा युवाहरुले बलात्कारको घटनामा संलग्न अपराधीलाई फाँसीको सजाय माग राख्दै प्रदर्शन गरेका छन्। मंगलबार दिउसो 2 बजे उनीहरूले विराटनगर स्थित ट्राफिक चोकबाट सुरु गरेको प्रदर्शन विराटनगर महानगरपालिका हुँदै जिल्ला प्रशासन कार्यालय मोरङको प्राङ्गणमा कोण सभामा परिणत भएको थियो। दिनानुदिन छोरीहरू घरभित्रदेखि बाहिरसम्म असुरक्षित भएको र सरकार यो विषयमा मौन रहेकाले कोरोना महामारीको विषम परिस्थितिमा न्यायको माग राख्दै सडकमा उत्रिन बाध्य भएको, हामी महिला राष्ट्रपति भएको देशमा छौँ, नारीहरू आफ्नो इज्जत र जीवनको अन्त्य गर्न बाध्य बनेका छन्, बलात्कृत भई आफ्नो ज्यान समेत गुमाएका छन्। यस्तो अवस्थामा पनि सरकार मौन रहेकोले हामी सबै मिलेर सरकारलाई खबरदारी गरेका हौँ। प्रदर्शनमा सहभागीहरूले के घुस खाएका छौँ, किन चुप लागेका छौँ, मेरो कपडा छोटो कि तिम्रो नजर छोटो, सरकार मौन रहनुको कारण के हो, बलात्कारको समर्थन होइन लगायतका प्लेकार्ड बोकी नारा लगाएका थिए।
आज जुन यो हजुरहरूले देखिराख्नु भएको छ मेरो पछाडि, यो चाहिँ हामीले आज क्याम्पेन गरेको हो अगेन्स्ट रेप, होइन? हामी सबैलाई थाहा छ अहिलेको यो करेन्ट सिचुएसन्समा यो रेप केस एकदमै धेरै बढिराखेको छ हाम्रो नेपालमा। लट्स अफ प्लेसेसमा एभ्री डे नै रेप भएको कन्डिसन छ। अस्ति भर्खरै न्युजमा हामीले हेऱ्यौँ बसमा ग्याङ रेप भएको भक्तपुरको केस, होइन? त्यो लगायतको अन्य धेरै लट्स अफ केसेसहरू पनि छ जुन अहिलेसम्म न्याय पाएको छैनन् तिनीहरूले। स्टिल हामी we can take the example of Nirmala case, sorry निर्मलाको case, होइन? सो त्यो चाहिँ हामीले अब कतिसम्म सहने त? यो जुन रेप भइराखेको छ भोलि गएर हामी पनि भिक्टिम हुन सक्छ। हेरासमेन्ट हामीलाई यसै पनि भइराखेको छ। त्यो धेरै फिमेल्सले आफ्नो कुरा राख्न सक्नु भएको छैन, अगाडि आएर बोल्न सक्नु भएको छैन र उहाँहरू भिक्टिम बन्नु हुँदैछ। त्यो मात्रै होइन, जो बोलिराख्नु भएको छ, म आफै बोलिराखेको छु तर म आफै पनि भिक्टिम भएको छु हेरासमेन्टको। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ इनफ is enough, अब चाहिँ हामीले यो अब हामी दबेर होइन, हामीले हाम्रो आवाजलाई अगाडि ल्याउनै पर्छ भनेर चाहिँ हामीले यो अगेन्स्ट रेप क्याम्पेन गराएको हो। र हाम्रो चाहिँ एकदमै धेरै सिम्पल माग चाहिँ के हो भने हामी देश, हाम्रो नेपाल भनेको 2077 BS पुगिसक्यो। स्टिल अहिले पनि युरोपियन कन्ट्रिजभन्दा कयौँ वर्ष अगाडि छौँ, जबकि युरोपियन कन्ट्री अहिले 2020मा मात्रै छ। तर हाम्रो नेपालमा अहिले पनि त्यस्तो लट्स अफ थिङ्सहरू छ जसले गर्दा हामी युरोपियन कन्ट्रिज अथवा अरू डेभलप कन्ट्रिजभन्दा पछाडि छौँ, अहिले पनि डेभलपिङ फेजमा छौँ। र त्यो मात्रै होइन, जस्तो फर इक्जाम्पल यहाँ विराटनगरको कुरा गर्ने हो भने डेभलप भयो, बाटोघाटो बन्यो, वेस्ट म्यानेजमेन्ट भयो अरे, लट्स अफ कुराहरू भयो, तर हामी फिमेल अहिले पनि किन इन्सेक्योर छौँ त? हामीलाई सिटीमा हिँड्दा पनि सेक्योर फिल हुँदैन, हामी बाटोमा हिँड्दा पनि सेक्योर फिल गर्दैनौँ, कुनै अर्गनाइजेसनमा पनि सेक्योर फिल गर्दैनौँ हामी, किनकि उहाँहरूको मेन्टालिटी हामीलाई हेर्ने धेरै नै भल्गर छ। उहाँहरूले एज अ ह्युमन जुन ह्युम्यानिटी हुनपर्ने हो, जुन ह्युमन राइट्सको फ्रिडम हो, त्यो एभ्री डे खस्किराखेको कन्डिसनमा छ। अर एल्स भोलि गएर एन्ड पनि हुन्छ होला यो ह्युम्यानिटी। सो त्यो ह्युम्यानिटी बचाउन, त्यो ह्युमन फ्रिडम बचाउन र आफू स्वतन्त्र भएर बाँच्नको लागि सिम्पल हो, लिभ एन्ड let live. यही कुराको लागि चाहिँ हामी आज यो क्याम्पेन गर्दैछौँ र सकेसम्म हाम्रो यो कुरा ग्लोबली फ्लोरिस होस्, होइन, ग्लोबली जाओस् र भोलि गएर सरकारले यो कुरा सुनेर हामीले चाहिँ उचित रुल्स एन्ड रेगुलेसन्स के बनाउन पर्छ त भन्ने चाहिँ उहाँहरूले विचार गर्नुहोला, होइन? हामी यही भन्न चाहन्छौँ ताकि भोलि गएर अझ रेप केस नेपालमा इन्क्रिज नहोस्, अर एल्स we hope कि हामीले यो रेप केस एन्ड भएको नै देख्न मन पराउँछौँ। Thank you so much.
Nepal ऐतिहासिक देश जसमा गोर्खालीको जन्म भएको थियो, आफ्नो देशको लागि मर्छु कि मार्छु भनेर विदेशीहरूलाई खेदाएको देश, अबको उनीहरूको नाति पनातिहरूले यो जुन 2 महिनामा 400 भन्दा बढी रेप केस गरेको छ, उनीहरूको नाम र शान सबै गुमाएर गएको छ। त्यो हेरेर न सरकारले बोलिरहेछ, न कानुनले, न कुनै अवेरनेस प्रोग्राम हुन्छ, न बलात्कारीलाई राम्रो सजाय, उनीहरू फ्रीली पनि घुम्न पाइरहेछन्। किन त? यसले गर्दाखेरि हामी युवाहरूले सोच्नु परेको थियो। अस्ति भर्खर विराटनगरमा पनि 5 वर्षको फुच्चीलाई, नर्सरीमा पनि फुच्चीलाई उहाँको ट्युसन टिचरले बलात्कार गर्यो। त्यो बारे अहिलेसम्म न बलात्कारीले कति सजाय पायो भनेर एनाउन्स भयो, न केही भयो। बलात्कारीको मुख देखायो, तर जब बलात्कारीलाई बाहिर देखाइन्छ नि उसको मुख छोपेर आएको हुन्छ। किन?
र त्यसपछि यस्तो भइसकेपछि विराटनगरबाट टन्नेबाट हल्ला आउनु थाल्यो र हामीले चाहिँ हाम्रो न कुनै पार्टीसँग इन्भल्भ छौँ न कुनै क्लबसँग, हामीले सब युवाहरू घरबाट पर्मिसन लिएर स्टुडेन्टहरू 2 बजे ट्राफिक चोकमा आएर महानगरपालिका हुँदै सिडिओ आउने कुरा गऱ्यौँ। यसमा हामीलाई साथ दिने सम्पूर्णलाई धन्यवाद, वसी मङ्गल धन्यवाद, रविन दाई सबैले हामीलाई साथ धेरै सिनियरहरूले, विराटनगर सिनियरहरूले धेरै हेल्प गर्नुभयो। र त्यसपछि हामी नारा आउँदै करिब 100जनाभन्दा बढी स्टुडेन्टहरू भेला भयौँ र यहाँबाट हेल्प, ट्राफिक चोकबाट नारा लगाउँदै सिडिओ आइपुगेको छौँ। हाम्रो माग यति मात्रै छ कि हाम्रो दिदीबहिनी, हाम्रो आमा, हाम्रो दिदीबहिनीले बाहिर निस्किँदाखेरि कुन कपडा लगाउने, राति कतिखेर घर आउने, कुन ठाउँ जाने, कुन ठाउँ नजाने भनेर सोच्नु नपरोस्, उनीहरू फ्रिली घुम्न पाऊँ। जसरी स्कुलमा हामीलाई सानो सानो प्रब्लम हुँदाखेरि कुटै खाइन्थ्यो, त्यसरी नै बलात्कारलाई ठुलो सजाय हुनु पर्यो, उनीहरूको मनमा डर हुनु पर्यो र नेपालीको नाम सधैँभरि राम्रो भनेर झल्किनु पर्यो, कुनै पनि यसमा दोष लाग्नु भएन।